दुनियाँको पैसा, हिनामिना भएको पैसा कसले तिर्छ? महान्यायाधिवक्ता कार्यालयले तिर्छ।
केपी शर्मा ओलीज्यू, तपाईँ चार चार पटक प्रधानमन्त्री हुनुभयो। तपाईँ पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि यो मुलुकको ऋण 7 खरब थियो। तपाईँको कार्यकाल सक्दाखेरि 17 खरब पुग्यो, अहिले 30 खरब नाग्यो। त्यसो हो भने तपाईँको कार्यकालमा ऋण जो राष्ट्रले बोज्यो नि, हैन, राष्ट्रको निम्ति बोझ भयो नि, तपाईँको कार्यकालमा राष्ट्रको निमित्त थुपारिएको ऋण जो छ, लादिएको ऋण जो छ, के तपाईँ तिर्नुहुन्छ त? हैन, तपाईँको जहाँ जथा बेचेर तिर्नुहुन्छ त? तपाईँको कार्यकालमा भयो त कहीँ कतै पनि विकास भएको देखिएन। भ्युटाहरू भन्यो एउटा, त्यसको पनि काम आएन। काङ्ग्रेसको विशेष महाधिवेशन भयो, चिन्ता कसलाई परेको छ? एमालेलाई परेको छ। खाँबो चिथार्न थालेका छन्। गगन थापा नेता होइन अभिनेता हो भन्न थालेका छन्। नेता हो कि अभिनेता हो त अब निर्वाचन कार्यालयले देखाइहाल्छ नि, होइन, अदालतले देखाइहाल्छ नि, किन बोल्न पर्यो तिमीहरू, होइन?
हो हो
अनि यता बालेन शाह झापा गएको, रासोपाले बालेन शाहलाई झापा पुर्याएर शहीद बनाउने भयो, राजनीति सिद्ध्याउने भयो भनिरहेछ क्या। ए लठोत हो, पहिला तिम्रो बाको चाहिँ सुरक्षा गर न, बालाई जितौ क्या, बाको चिन्ता गर, बालेनको चिन्ता हामी गर्छौँ, तिमी बाको चिन्ता गर, बालेनको चिन्ता त हामी आफै गरिहाल्छौँ नि, त्यो रासोपाले गरिहाल्छ नि। बालेन शाहलाई राजनीति शहीद बनाउने भयो रासोपाले, होइन, त्यो तपाईँको चाहिँ राजनीति सिद्ध्याउने भयो, भित्ते प्रधानमन्त्री बनाउने भयो, हराउनको निमित्त झापा पठायो। हार्छ कि जित्छ त झापाको जनताले पर्सि मत हालिहाल्छ नि। तिमीहरूलाई कसरी थाहा भयो बालेनले हार्छ कि जित्छ, होइन? बालेन शाहको टिमले देशभर रिसर्च गर्दाखेरि झापाको क्षेत्र नम्बर 5 मा बालेन शाहको पोल्टामा 48% मत आउँछ भन्ने छ। 48% बालेन शाह सिङ्गलको घन्टीको मात्रै, बाँकी रहेको 52% चाहिँ अरू दलहरूले बाँड्छन्। त्यसमा कसैको 12%, कोहीको 18%, कोहीको 26% भनेर चाहिँ अहिले जनमत सङ्ग्रह, त्यहाँ चाहिँ जनमत बुझ्ने काम भइरहेछ। त्यो पनि के गर्थे भन्दा अदालतलाई धारे हात लाउँथे। हेर्नुहोस्, अदालतले हामीले भने बमोजिम निर्णय गरेन भने खबरदार भन्थे यिनीहरू। हामीले के भन्थ्यौँ भन्दा त्यो भन्न पाइँदैन, अदालतलाई तिमीहरूले प्रभावमा पार्न पाइँदैन, हामी त्यो भनिरहेको हुन्थ्यौँ। र रवि लामिछानेलाई जति पनि अदालतले धरोटी माग गर्यो, हामीले के भन्यौँ, अदालतले चाहिँ जे गर्यो ठिक गर्यो, अदालतले गरेको निर्णयलाई हामी सम्मान गर्छौँ भनेको भनेन। हामीले अदालतले गरेको निर्णय कुनै हालतमा हामी मान्दैनौँ भन्यौँ त, भनेनौँ नि। तर हामीले के गर्यौँ भन्दा जिकिर चाहिँ गऱ्यौँ। के जिकिर गऱ्यौँ भन्दा यो प्रमाणको आधारमा रवि लामिछानेलाई सहकारी ठग भन्न मिल्दैन, मिल्दैन, मिल्दैन भन्यौँ।
हो।
त्यो त भन्न पाइन्छ नि, तर अदालतले गरेकै आदेश मान्दिनँ त हामीले भनेनौँ। रवि लामिछाने मलाई अन्याय भयो भनेर गए, अब अरूलाई पनि यो अन्याय परेको छ भने अरू पनि जान पाउँछन्, फेरि महाधिवक्ता कार्यालयमा अरू पनि जान पाउँछन्। रवि लामिछाने गए, गइसके पछाडि महाधिवक्ता कार्यालयले फाइल हेऱ्यो, रवि लामिछानेले न्याय पाए भन्छु म, होइन। अब अझै जिल्ला अदालतले के आदेश गर्छ त्यो हेर्न बाँकी छ। तर केपी शर्मा ओलीले भने जस्तो अब उनी त चाहन्थे नि रवि लामिछानेलाई जेलमै सडाउँ, जीवी राईलाई उम्काउँ, उनी त त्यही चाहन्थे। अहिलेको सरकारले के गर्यो भन्दा रेड कर्नर नोटिस जारी भएको एकजना व्यक्ति जसले उच्च पदस्थलाई ज्यान मार्नेदेखि लिएर बम पड्काउने धम्की दिएका थिए, उनीलाई फिलिपिन्सबाट रेड कर्नर नोटिस जारी गरेर ल्यायो। अहिलेको यो सरकारले म के भन्छु भन्दा जीवी राईलाई पनि रेड कर्नर नोटिस फेरि जारी गर्न पर्यो। कसरी रवि लामिछाने सहकारी ठग हो? रवि लामिछानेको अहिले बसेको घर पनि बैङ्कमा छ, हेर्नुहोस्, बैङ्कको उनी किस्ता तिरिरहेका छन् भने अनि उनले कहाँबाट अकुत पैसा कमाए त, होइन? अनि कहाँ लगानी गरे त? लगानी गरेको ठाउँ देखाइदेऊ न त। न्याय दिने हैसियतको निर्णय छ। त्यस कारणले गर्दाखेरि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू र अहिलेको अधिवक्ताज्यूलाई त हामीले सल्युट गर्नुपर्छ। रवि लामिछाने चाहिँ आँखाको कसिङ्गर भएका छन्, किन भन्दा यिनीहरू सिद्धिनेवाला छन्, होइन? यिनीहरू सच्चेनन्, यिनीहरू सिद्धिनेवाला छन्।
सर स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अहिले चर्चामा रहेको विषय भनेको नेपाली काङ्ग्रेसको महाधिवेशन, वैकल्पिक शक्तिको रापताप हो। रवि लामिछानेको विषय सुरु गरौँ। रवि लामिछानेको मुद्दा फिर्ता लिएको विषय अहिले चर्चामा छ। त्यसो त पुराना दललाई यो टाउको दुखाइको विषय बनेको छ। एमाले अध्यक्षले दुनियाँको हिनामिना भएको पैसा महाधिवक्ताको कार्यालयले तिर्छ भनेर आज प्रश्न गर्नुभएको छ। रवि लामिछानेको मुद्दा के हो, फिर्ता भएको विषय अन्तर्राष्ट्रियकरण पनि गर्न खोजिएको छ यसलाई। यो चाहिँ अमेरिकनले अथवा विदेशी शक्तिले गरेको खेल हो भन्ने पनि बुझिएको छ। खास के हो?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई अघिल्लो सरकारले जबरजस्ती सहकारी ठगीको मुद्दा दर्ता गर्यो।
त्यसमाथि पनि अर्को जबरजस्ती उनको राजनीतिक जीवनै समाप्त गर्ने हिसाबले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको भारी बोकाइदियो। यो अघिल्लो सरकारले जबरजस्ती रवि लामिछाने बोकाएको भारी थियो। त्यस कारणले गर्दाखेरि हामीले सुरुवातदेखि नै के भन्दै आयौँ भन्दा कि यो सरकार नागरिकको सरकार हो, यो सरकार निर्दलीय सरकार हो। कमसेकम यो सरकारले चाहिँ कुनै व्यक्ति अथवा कुनै पार्टीको सभापति अथवा कुनै नेतामाथि राजनीतिक प्रतिशोध साध्दैन भन्ने त्यो मान्यताको आधारमा हामीले के भन्यौँ भन्दा रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लगाउन नपर्ने मुद्दाको भारी बोकाइएको छ। त्यस कारणले गर्दा यो सरकारले रवि लामिछानेलाई न्याय दिनपर्छ। त्यो फेरि सम्भव पनि छ। किन सम्भव छ भने महान्यायाधिवक्ताको कार्यालयमा जब रवि लामिछाने मलाई अघिल्लो सरकारले यो दुईवटा मुद्दाको भारी बोकाएको कारणले गर्दा र आजसम्म पनि कुनै पनि अदालतले मलाई सहकारी ठगेको पनि प्रमाणित गरेको छैन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण त लाउनै नपर्ने मुद्दा लगाएको छ। किन भन्दा पहिलो कुरो सङ्गठित अपराध हुनको निमित्त दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर गरेको अपराध हुनपर्छ। रवि लामिछानेसँग कुनै पनि अरू व्यक्तिको नाम जोडिएर सहकारी ठगीको मुद्दा चलाउन मिल्ने अवस्था थिएन। किन थिएन भने जीबी राईले सूर्यदर्शन, सुप्रिम, सहारा, सानो पाइला, स्वर्णलक्ष्मी 5वटा सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा ल्याएको, त्यो ल्याउने बेलामा छविलाल जोशी उनीसँगै भएको र उनीहरू दुईजना मिलेर ग्यालेक्सी टेलिभिजन खोलिसकेको 5 महिना 27 दिनपछि मात्र रवि लामिछानेको ग्यालेक्सी टेलिभिजनमा इन्ट्री भएको। त्यस कारणले गर्दाखेरि सुरुवाती दिनदेखि नै छवि र जीबी सङ्गठित अपराधमा संलग्न छन्, सहकारी ठगीमा संलग्न छन्, उनीहरूको सम्पत्ति शुद्धिकरण पनि गर्न सकिन्छ। तर बिचमा आएर जोडिएको कारणले गर्दा गोर्खा मिडिया नेटवर्कभित्रको पैसा चाहिँ चेक काटेर तलब खुवायो कि रवि लामिछानेले, सहकारीको पैसा होइन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई यो अघिल्लो सरकारले बढी गरेको थियो। बढी गर्दा पनि संविधानविद र वरिष्ठ अधिवक्ताहरूले पनि के भनेका थिए भने कानुनको बढी नै प्रयोग रवि लामिछानेमाथि गरे यिनीहरूले, यो अभिव्यक्ति दिएका थिए। त्यस कारणले गर्दाखेरि अहिलेको सरकार नागरिकको सरकार, गैरदलीय सरकार भएको कारणले गर्दा उसले के हेऱ्यो भन्दा 3 करोड नेपाली नागरिकै समान हो भन्ने हैसियतले हेऱ्यो। त्यसमा रवि लामिछाने मलाई अन्याय भयो भनेर गए, अब अरूलाई पनि यो अन्याय परेको छ भने अरू पनि जान पाउँछन्, फेरि महाधिवक्ता कार्यालयमा अरू पनि जान पाउँछन्। रवि लामिछाने गए, गइसके पछाडि महाधिवक्ता कार्यालयले फाइल हेऱ्यो। फाइल हेरिसके पछाडि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण त कोही कतैबाट पनि जोडिन सक्दैन, मुद्दा लाउनै नमिल्ने रहेछ भने पछाडि उसले हिजो के गर्यो भन्दा यो मुद्दा सरकारले फिर्ता लिने र सम्पूर्ण जिल्लाका जिल्ला अदालतहरूमा तत्कालीन सरकारले रवि लामिछानेमाथि थुपरेको यो दुईटा मुद्दा फिर्ता लिने भनेर निर्देश गरेको छ। त्यस कारणले गर्दाखेरि यो स्वाभाविक छ र रवि लामिछानेले न्याय पाए भन्छु म, होइन। अब अझै अब जिल्ला अदालतले के आदेश गर्छ त्यो हेर्न बाँकी छ।
हजुर,
अब महाधिवक्ताको कार्यालयले नै मुद्दा चलाउन नपर्ने भनिसके पछाडि त्यो ठहर गरिसके पछाडि जिल्लाले त्यसलाई सदरै गर्नुपर्छ, होइन। आजको इतिहास हेर्दाखेरि महान्यायाधिवक्ताको कार्यालयले चाहिँ आदेश गरेको कुरामा जिल्लाले चाहिँ होइन भन्ने ठाउँ छैन आजसम्मको इतिहास हेर्ने हो भने। किन भन्दा महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो, होइन। त्यस कारणले गर्दाखेरि अब अहिले जुन ढङ्गले चाहिँ बाटो फुकेको छ, एक ढङ्गले भन्ने हो भने एकजना नेपाली नागरिक उसले न्याय पाएको छ, अन्तत्वगत्वा रवि लामिछानेले न्याय पाए भन्छु। तर केपी शर्मा ओलीले भने जस्तो अब उनी त चाहन्थे नि रवि लामिछानेलाई जेलमै सडाउँ, जीवी राईलाई उम्काउँ, उनी त त्यही चाहन्थे। उनको पालामा 15 महिना प्रधानमन्त्री हुँदाखेरि उनी आफैले कहिले जीवी राईको नाम लिए तपाईँले सुन्नुभयो?
हो,
र तत्कालीन गृहमन्त्री रमेश लेखकले जीबी राईलाई पक्राउ गरेर ल्याउने हिम्मत राखे, तर अहिलेको सरकारले के गर्यो भन्दा रेड कर्नर नोटिस जारी भएको एकजना व्यक्ति जसले उच्च पदस्थलाई ज्यान मार्नेदेखि लिएर बम पड्काउने धम्की दिएका थिए, उनीलाई फिलिपिन्सबाट रेड कर्नर नोटिस जारी गरेर ल्यायो। हेर्नुहोस् है, यदि साँच्चै सरकार लाग्ने हो भने प्रशासनिक संयन्त्र साँच्चै नै अपराधीलाई पक्राउ गर्नको निमित्त चाहिँ ऊ दत्तचित्त भएर चाहिँ लाग्ने हो भने त फिलिपिन्सबाट पनि त एकै हप्ताको बिचमा ल्याउन सक्ने रहेछ नि, होइन?
हो
त्यस कारणले गर्दाखेरि अहिलेको यो सरकारले म के भन्छु भन्दा जीबी राईलाई पनि रेड कर्नर नोटिस फेरि जारी गर्न पर्यो। र उनी मलेसिया भनिएको छ, घरि दुबई भनिएको छ, होइन, त्यहाँबाट पनि भागे भनिएको छ। अब जीवितै छन् कि जीवित छैनन्, होइन, आशंका पनि हुने भयो त। किन भन्दा जीबी राई त्यो सहकारी ठगभन्दा पहिला त नेपाली नागरिक हो नि। नेपाली नागरिकको जीवधनको सुरक्षा गर्ने त संविधानको प्रस्तावनामा उल्लेख गरिएको छ। त्यस कारणले गर्दा पहिला जीबी राई जीवित छ कि छैन यो सरकारले खोजनीति गर्न पर्यो। त्यस पछाडि नेपालमा झिकाएर अनि उनीमाथि अनुसन्धान सुरु गर्न पर्यो र अनुसन्धान सुरु गरेर अनि जीबी राई, छविलाल जोशी, कुमार रम्तेलहरूलाई अनुसन्धान गर्दै जाँदा त तीबाट पनि पुष्टि हुन्छ रवि लामिछाने सहकारीको चाहिँ तपाईँको चाहिँ ठगी प्रकरणमा कहीँ कतै संलग्न छैन भन्ने कुरा त उनीहरूले बोलिहाल्छन्। त्यस कारणले गर्दाखेरि फेरि सूर्य थापाको प्रतिवेदनले पनि के कुरा उल्लेख गरेको छ भने रवि लामिछाने स्वयं उपस्थिति भएर माग फारम भरेर 3 पुस्ते भिडाएर ल्याप्चे लगाएर कुनै पनि सहकारीबाट 1 रुपियाँ पनि लिएको देखिएन त भनेको छ। भने पछाडि अनि कसरी रवि लामिछाने सहकारी ठग हो? अनि सहकारी नै नठगेको मान्छेलाई कसरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगाइयो? अनि सम्पत्ति शुद्धिकरण भनेको फेरि कस्तो अवस्थामा लगाइन्छ भने यदि कुनै मान्छेले यसरी नै करप्सन गरेर ठगेर होइन चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ धनमाल कमायो र त्यो पैसा चाहिँ आपराधिक गतिविधिमा लगानी गर्यो, जस्तै हात हतियार किन्यो होइन, हात हतियार तथा खरखजना अथवा चाहिँ लागु औषध होइन, यी यावत कुराहरूमा उसले खर्च गरेको प्रमाण भेटियो भने अनि बल्ल चाहिँ त्यो मान्छेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुने हो। हेर्नुहोस् है, अनि रवि लामिछानेको अहिले बसेको घर पनि बैङ्कमा छ। हेर्नुहोस्, बैङ्कको उनी किस्ता तिरिरहेका छन् भने अनि उनले कहाँबाट अकुत पैसा कमाए त, होइन? अनि कहाँ लगानी गरे त? लगानी गरेको ठाउँ देखाइदेऊ न त, होइन? त्यस कारणले गर्दाखेरि यो त के थियो भन्दा अघिल्लो सरकारले बोकाइदिएको भारी थियो। यो भारी चाहिँ रवि लामिछानेले बिसाउने मौका पाए। यो सरकारले र महाधिवक्ताको कार्यालयले जुन ढङ्गको निर्णय गर्यो यो निर्णय चाहिँ ऐतिहासिक छ र एउटा नेपालीलाई न्याय दिने हैसियतको निर्णय छ। त्यस कारणले गर्दाखेरि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू र अहिलेको अधिवक्ताज्यूलाई त हामीले सल्युट गर्नुपर्छ।
हजुर, तर विरोध भइरहेको छ नि त हेमन्तजी, यो रवि लामिछानेको मुद्दा फिर्ता लिने विषयलाई लिएर जस्तो आज मात्रै काठमाडौँको माइतीघर मण्डलामा जेनजी सेन्टरको आयोजनामा विविध प्रदर्शन भयो। रवि लामिछानेको विरुद्धको मुद्दा कायमै राख्नुपर्ने माग गरियो, कठपुतली सरकार होसियार भनियो, जेनजी आन्दोलनका शहीदहरू अमर रहन् भनियो, रवि लामिछानेमाथिको अभियोग कायम गर भनियो र सँगै केही नेताहरूले, केही चाहिँ बुद्धिजीवीहरूले पनि यो चाहिँ ठिक भएन भनिराखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो त कतिपयलाई के लाग्छ भन्दा रवि लामिछाने राष्ट्रिय राजनीतिमा नआइदिए हुन्थ्यो भन्ने लागेको छ, होइन? एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीको निमित्त रासोपा अथवा रवि लामिछाने चाहिँ आँखाको कसिङ्गर भएका छन्। किन भन्दा यिनीहरू सिद्धिनेवाला छन्, होइन? यिनीहरू सच्चेनन्, यिनीहरू सिद्धिनेवाला छन्। सिद्धिनेवाला भइसके पछाडि अनि कसैले रहर गरेर तपाईँलाई सिद्ध्याउन कोही आउँदैछ भने कसैले रहर गरेर उसले चाहिँ तपाईँको रमाएर चाहिँ यो ठिक हो त भन्दै भन्दैन। अनि केपी शर्मा ओलीज्यूले जो अभिव्यक्ति दिनुभयो नि त्यत्रो चाहिँ अपचलन भएको छ, सहकारीको पैसा त्यो कसले तिर्छ?
हो, इतिहासमा कलङ्कित भयो मानवीयताकारले भन्नुभएको छ उहाँले त।
महाधिवक्ता कार्यालयले तिर्छ हो, महाधिवक्ता कार्यालयले तिर्छ भनिरहँदाखेरि केपी शर्मा ओलीज्यू तपाईँ चार चार पटक प्रधानमन्त्री हुनुभयो। तपाईँ पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि यो मुलुकको ऋण 7 खरब थियो, तपाईँको कार्यकाल सक्दाखेरि 17 खरब पुग्यो, अहिले 30 खरब नाग्यो। त्यसो हो भने तपाईँको कार्यकालमा ऋण जो राष्ट्रले बोज्यो नि, होइन, राष्ट्रको निमित्त बोझ भयो नि, तपाईँको कार्यकालमा राष्ट्रको निमित्त थुपारिएको ऋण जो छ, लादिएको ऋण जो छ, के तपाईँ तिर्नुहुन्छ त? होइन, तपाईँको जहाँ जथा बेचेर तिर्नुहुन्छ त?
तपाईँको कार्यकालमा भयो त कहीँ कतै पनि विकास भएको देखिएन, भ्युटाहरू बन्यो एउटा, त्यसको पनि काम आएन होइन, आफ्ना वरिपरिका आसेपासेलाई मात्र पोस्नुभयो। त्यस कारणले गर्दाखेरि यो त नियोजित कुरा छ। र अहिले जो जो पनि बोलिरहनु भएको छ कि रवि लामिछानेको सन्दर्भमा यो किन महाधिवक्ता कार्यालयले गर्यो भनेर, त्यो चाहिँ अबुझहरूले भन्ने कुरा हो। उनीहरूलाई कानुनको कखरा पनि थाहा छैन, महाधिवक्ताको कार्यालयको काम कर्तव्य र अधिकार के हो पनि थाहा छैन। र नागरिकको सरकारले नागरिकको जीवधनको रक्षा गर्छ र कुनै पनि नागरिकलाई चाहिँ अन्याय हुन दिँदैन भन्ने कुराको समेत सामान्य ज्ञान नभएका मान्छेहरू अहिले बुरुक बुरुक उठिरहेछन्। त्यो हुँदाखेरि यो चाहिँ नियोजित थियो, अहिले पनि नियोजितै छ। झन् रवि र बालेन एक ठाउँमा आइसके पछाडि र बालेन शाह झापाको क्षेत्र नम्बर 5 जाने भइसके पछाडि त झन् अहिले एमालेहरू छटपटाएको तपाईँले देख्नु भएको छ नि। हेर्नुहोस् त, अहिले काङ्ग्रेसको विशेष महाधिवेशन भयो, चिन्ता कसलाई परेको छ? एमालेलाई परेको छ, खाँबो चिथार्न थालेका छन् होइन। चाहिँ तपाईँको चाहिँ गगन थापा नेता होइन अभिनेता हो भन्न थालेका छन्। नेता हो कि अभिनेता हो त अब निर्वाचन कार्यालयले देखाइहाल्छ नि होइन, अदालतले देखाइहाल्छ नि, किन बोल्न पर्यो तिमीहरू होइन।
हो हो
अनि यता बालेन शाह झापा गएको, रासोपाले बालेन शाहलाई झापा पुर्याएर शहीद बनाउने भयो, राजनीति सिद्ध्याउने भयो भनिरहेछ क्या। ए लठोत हो, पहिला तिम्रो बाको चाहिँ सुरक्षा गर न, बालाई जितौ क्या, बाको चिन्ता गर, बालेनको चिन्ता हामी गर्छौँ, तिमी बाको चिन्ता गर, बालेनको चिन्ता त हामी आफै गरिहाल्छौँ नि, त्यो रासोपाले गरिहाल्छ नि, आम जनताले गरिहाल्छ नि। अनि झापा 5मा पठाएर बालेन शाहलाई राजनीति शहीद बनाउने भयो रासोपाले होइन, चाहिँ तपाईँको चाहिँ राजनीति सिद्ध्याउने भयो, भित्ते प्रधानमन्त्री बनाउने भयो, हराउनको निमित्त झापा पठायो। हार्छ कि जित्छ त झापाको जनताले पर्सि मत हालिहाल्छ नि। अहिले मतै हालेको छैन, मतगणनै भएको छैन, यति बेला कसरी थाहा भयो बालेनले हार्छ कि जित्छ होइन। बालेन शाहको टिमले देशभर रिसर्च गर्दाखेरि झापाको क्षेत्र नम्बर 5मा बालेन शाहको पोल्टामा 48% मत आउँछ भन्ने छ। 48% बालेन शाह सिङ्गलको घन्टीको मात्रै, बाँकी रहेको 52% चाहिँ अरू दलहरूले बाँड्छन्, त्यसमा कसैको 12%, कोहीको 18%, कोहीको 26% भनेर चाहिँ अहिले जनमत सङ्ग्रह त्यहाँ चाहिँ जनमत बुझ्ने काम भइरहेछ। त्यस कारणले गर्दाखेरि तिमीहरू आफ्नो बाको चिन्ता गर, बाको राजनीति भविष्य जोगाउनतिर लाग, बालेनको चिन्ता तिमीहरूले गर्न पर्दैन होइन, तिमीहरू देउबाको चिन्ता गर्न पर्दैन, गगन थापालाई धारे हात लाउन पर्दैन, किन लाउन पर्यो? त्यस कारण आफू चाहिँ नियमसँग ढङ्गले अगाडि बढ न। त्यस कारणले यिनीहरू हिजो पनि के गर्थे भन्दा अदालतलाई धारे हात लाउँथे। हेर्नुहोस्, अदालतले हामीले भने बमोजिम निर्णय गरेन भने खबरदार भन्थे यिनीहरू। हामीले के भन्थ्यौँ भन्दा त्यो भन्न पाइँदैन, अदालतलाई तिमीहरूले प्रभावमा पार्न पाइँदैन, हामी त्यो भनिरहेको हुन्थ्यौँ। र रवि लामिछानेलाई जति पनि अदालतले धरोटी माग गर्यो, हामीले के भन्यौँ, अदालतले चाहिँ जे गर्यो ठिक गर्यो, अदालतले गरेको निर्णयलाई हामी सम्मान गर्छौँ भनेको भनेन। हामीले अदालतले गरेको निर्णय कुनै हालतमा हामी मान्दैनौँ भन्यौँ त, भनेनौँ नि। तर हामीले के गर्यौँ भन्दा जिकिर चाहिँ गऱ्यौँ। के जिकिर गऱ्यौँ भन्दा यो प्रमाणको आधारमा रवि लामिछानेलाई सहकारी ठग भन्न मिल्दैन, मिल्दैन, मिल्दैन भन्यौँ।
हो।
त्यो त भन्न पाइन्छ नि, तर अदालतले गरेकै आदेश मान्दिनँ त हामीले भनेनौँ। तर यिनीहरू के भन्थे भन्दा महाधिवक्ता कार्यालयले गरेको कुरा भएन, निर्णय भएन, अदालतले गरेको आदेश भएन, त्यो यिनीहरू भनिरहेको हुन्थे। त्यस कारणले गर्दाखेरि यो जो अघिल्लो पुस्ता छ नि, यो पुस्ता भनेको चाहिँ धोकेबाज पुस्ता हो। हेर्नुहोस्, अब रवि लामिछाने र रासोपाले पनि यो कुरा बुझ्यो कि यी तिनवटा जो अघिल्ला पुस्ताका नेताहरू पालै पालो म्युजिकल चेयरको शैलीमा सत्ताको चाहिँ तपाईँ हालीमुहाली गर्थे होइन, चाहिँ तपाईँको चाहिँ राज्यको स्रोत साधन दोहन गर्थे, यिनीहरू धोकेबाज पुस्ता थिए। यो धोकेबाज पुस्ताबाट जो नयाँ आउँछ उसलाई हुने धोका हो। त्यस कारणले गर्दाखेरि यिनीहरूले जुन ढङ्गले अहिले चाहिँ बाहिर चाहिँ अभिव्यक्ति दिइरहेछन्, छटपटाइरहेछन्, यो छटपटाउनुको पनि कुनै अर्थ छैन, यो अभिव्यक्तिको पनि कुनै अर्थ छैन। महाधिवक्ताको कार्यालयले बकाइदा महाधिवक्ता सविता भण्डारीज्यूले होइन, उहाँ पनि कानुनकै फिल्डको मान्छे, उहाँले सम्पूर्ण डकुमेन्ट हेरिकन यो दुईवटा मुद्दा चाहिँ बोकाइएको, भिराइएको र चाहिँ घाँटीमा तरबार झुन्ड्याएको रहेछ, कहीँ कताबाट पनि यो चाहिँ प्रमाणित हुने ठाउँ छैन भनेर न उनले त्यो निर्णय गरे हो, उनले जबरजस्ती गरे हो र भने क्या। अनि अहिले सरकारमा रवि लामिछाने छन् र अहिले त एमाले पनि सरकार बाहिर हो, काङ्ग्रेस पनि सरकार बाहिर हो, नेपाली कम्युनिस्ट पार्टी पनि सरकार बाहिर हो, रासोपा पनि सरकार बाहिर हो। अनि एमाले काङ्ग्रेस र माओवादीको चाहिँ सरकारमा पहुँच नहुने, जो फेरि प्रधानमन्त्रीलाई पटक पटक भेट्छन्, गोप्य वार्ता 3 घन्टा पनि गर्छन्, उनीहरूको चाहिँ त्यहाँ पहुँच नहुने, उनीहरूले त्यहाँ प्रभाव पार्न नसक्ने। अनि रवि लामिछानेले चाहिँ एकपटक सामूहिक रूपमा भेटेको कुराले प्रभाव पार्छ, प्रभाव पारे भन्न मिल्छ त? त्यस कारण यो त सोह्रै याना गलत कुरा थियो। अहिले यिनीहरू चाहिँ छटपटाउनुको अर्थ चाहिँ के हो भन्दा अब आफूले भने जस्तो नहुने भयो।
हजुर
रवि लामिछानेलाई हालेको जेलमा अब हामी जान पर्ने भयो भनेपछि पछाडि यिनीहरूको छटपटाहट हो।
हजुर। अब हेमन्तजी, अर्को चर्चाको विषय भनेको चाहिँ बालेन शाह झापामा चाहिँ एमाले अध्यक्षसँग प्रतिस्पर्धा गर्ने विषय अहिले धेरै चर्चामा छ। त्यसो त बालेन शाहले आज माघी पर्वको अवसरमा टुँडिखेलमा विशेष सम्बोधन गर्नुभएको छ। उहाँले अब देश बचाउन मात्र होइन, भाषा संस्कृति पनि बचाउनु पर्ने बेला आएको छ पनि भन्दै हुनुहुन्छ। बालेन शाहको अब यो तयारीको लागि चाहिँ रासोपा अब झापामा बालेन शाहलाई उठाउने पक्कापक्की भयो, सम्पर्क कार्यालय पनि उद्घाटन गर्ने र अब चाहिँ रवि लामिछाने र बालेन शाह एउटै मञ्च तराईबाट चाहिँ जनकपुरबाट चाहिँ विशेष सम्बोधन गर्ने, जहाँ रवि लामिछानेसँग बालेन शाहले पनि मञ्च सेयर गर्ने भन्ने कुरा आइरहेको छ। यो चाहिँ के हुँदैछ? झापामा बालेन शाह अब कुनै पनि हालतमा ब्याक नहुने कुरा पनि हामी सुन्दैछौँ, के हुँदैछ?
हेर्नुहोस्, राजाले पनि अस्ति पुसको 26 गते सम्बोधन गर्दाखेरि पहिला देश बन्छ कि बन्दैन भन्ने चिन्ता थियो, अब देशै बच्छ कि बच्दैन भन्ने चिन्ता भयो भनेर अभिव्यक्ति दिए। आज बालेन शाहले पनि अब देश बचाउने मात्रै होइन, देश बनाउने पनि हो, भाषा बचाउने पनि हो भनेर त्यही शैलीमा एउटा राष्ट्रको अभिभावकको हैसियतमा उनले आफ्नो अभिव्यक्ति दिएका छन्।
हो
पहिलो कुरा यो हामीले बुझ्नुपर्छ। दोस्रो कुरो, बालेन शाह भनेको मधेसको छोरो होइन, हामीले बालेन शाहलाई अहिले मधेसको छोरोको रूपमा ब्रान्डिङ गर्नुपर्छ क्या। हेर्नुहोस्, हो, मधेसको पुत्रको रूपमा, धरती पुत्रको रूपमा ब्रान्डिङ गर्नुपर्छ।
हो, मधेस पुत्र भन्ने छ।
हेर्नुहोस्, त्यो किन गर्न आवश्यक छ भन्दा आजसम्म जनजातिको छोरो पनि प्रधानमन्त्री भयो, पहाडियाको छोरो, पहाडियाको चाहिँ छोरी सबै प्रधानमन्त्री भए होइन। मरिचमान सिंह श्रेष्ठदेखि लिएर हामीले चाहिँ यता चाहिँ शेरबहादुर देउवा हुँदै चाहिँ तपाईँको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हुँदै आउने हो भने बाहुन अथवा चाहिँ जनजातिले यो देशमा महिलाले पनि प्रधानमन्त्री पायो। हेर्नुहोस्, बाहुनले पायो, जनजातिले पायो, महिलाले पायो, अब पाउन बाँकी मधेसीले मात्रै छ। हेर्नुहोस् है, यो देशको नेतृत्व गर्न बाँकी मधेसीले छ। फेरि मधेसीको जनसङ्ख्या अहिले 50% को वरिपरि भइसकेको छ होइन। अनि उनले चाहिँ एक थान प्रधानमन्त्रीको निमित्त पनि खालि कृपा मात्रै कुर्न पर्ने, यिनीहरूले कृपा गरेर अनि उनलाई प्रधानमन्त्री। त्यस कारणले गर्दा यसपालि उनले के हिम्मत गरे भन्दा तिमीहरूको कृपाले होइन, केपी ओली जो हिजो प्रधानमन्त्री थिए उनैलाई धुलो चटाएर, मतदानबाट धुलो चटाएर पूर्वबाट म उधाएर आउँछु भनेर यो हिम्मत गरेका छन्। मलाई जहाँसम्म लाग्छ उनले 3वटा जिल्लाको मत सर्वेक्षण गरे। यो बिचमा काठमाडौँका 10वटा निर्वाचन क्षेत्रको मत सर्वेक्षण गरे, महोत्तरीका निर्वाचन क्षेत्रको र झापाको पनि 5वटा निर्वाचन क्षेत्रको मत सर्वेक्षण गरे। मत सर्वेक्षण गर्दाखेरि सबैभन्दा बालेन शाहको निमित्त अथवा रासोपाको निमित्त कम्फर्टेबल, कम्फर्ट जोन भन्छ नि, कम्फर्ट जोन चाहिँ झापाको 5वटा क्षेत्र भयो। झापाको 5वटै क्षेत्रमा घन्टीको मत 48% देखियो एज अ होल झापामा। भनेपछि पछाडि त त्यो 5वटा क्षेत्रमध्ये जुनसुकै क्षेत्रमा उठे पनि जित्ने भयो। अनि प्रधानमन्त्री हुनुहुन्छ भोलि होइन, किन लर्तहरूसँग लुट्ने जुझ्ने, किन ल्याङ्ग्राहरूसँग जुझ्ने? जुझ्नै परेपछि पछाडि एउटा चाहिँ तपाईँको दम्बी अहङ्कारी होइन, हिजो पटक पटक प्रधानमन्त्री भएको व्यक्तिसँग जुधौँ भनेर उनले झापा 5 रोजेका होइन भने उनी राजेन्द्र लिङ्गदेनसँग जुझ्न जान सक्थे, त्यो वेटै पुगेन। हेर्नुहोस्, हेभी वेट चाहियो उनलाई। उनको उद्देश्य उप प्रधानमन्त्री हुने होइन, लिङ्गदेन जस्तो, उनको उद्देश्य प्रधानमन्त्री हुने हो। प्रधानमन्त्री हुनको निमित्त प्रधानमन्त्रीलाई जितेर आउँछु भन्ने उनलाई लागिसकेपछि मैले अहिले सुनेअनुसार झापा क्षेत्र नम्बर 5 मा 3वटा घर भाडामा लिइसकियो। हेर्नुहोस्, अहिले 3वटा घरबाट अब 6 गतेदेखि, माघको 6 गतेदेखि, यो फागुनको 6 गते, माघको 6 गते, पर्सि माघको 6 गतेदेखि चाहिँ
हो, माघको 6 हो, 4 गते राजीनामा दिने कुरा छ बालेन शाहले।
हो 4 गते मेयरबाट राजीनामा दिने, 4 गते राष्ट्रसभाको केन्द्रीय कार्यालयमा गएर वरिष्ठ नेताको हैसियतले शपथ ग्रहण गर्ने, 5 गते जनकपुर जाने, जानकी मन्दिरमा पूजा आचार चाहिँ आराधना गर्ने र आशीर्वाद लिने। त्यस पछाडि उनी झापामा दलबलसहित र्यालीसहित चाहिँ मनोनयन गर्न जाने है, मनोनयन दर्ता गर्न जाने। उनको यो कार्यक्रम आजसम्मको त्यो छ। हेर्नुहोस्, अब अन्य कुराहरू यथावत रहेमा यो कुरा छ। अब भनिसके पछाडि अनि उनीहरूलाई के चिन्ता परेको छ भन्दा बालेन शाह झापा छिरिसके पछाडि अब हाम्रो चाहिँ तपाईँको चाहिँ बा विस्थापित हुन्छन्, बालेन आइसकेपछि बा विस्थापित हुन्छन् भन्ने छ। किन भन्दा हिजो पनि काठमाडौँ महानगरपालिकामा बालेन शाह उठ्दै गर्दा त्यहाँ बालेन शाहको एकजना पनि सङ्गठनमा त्यस्तो आबद्ध कार्यकर्ता थिएनन्। हेर्नुहोस्, र उनका वरिपरि हिँडेकाहरू पनि काठमाडौँका मतदाता थिएनन्। हेर्नुहोस्, बाहिरकै साथीहरूले होइन सहयोग गरेका थिए उनलाई। तर भोट कसरी आयो भन्दा एमालेकै सङ्गठित सदस्यले पनि लोहोरोमा भोट हाल्यो, काङ्ग्रेसको क्रियाशील सदस्यले पनि लोहोरोमा भोट हाल्यो, माओवादीले त सर्लक्कै लोहोरोमा भोट हाल्यो। अन्ततगत बालेनले करिब करिब 70,000 मत ल्याएर जिते। अब अहिले पनि परिस्थिति के छ भने काङ्ग्रेसमा पनि विभाजन आयो। काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्दैन, अब हाल्ने बालेनलाई नै हो। एमालेमा पनि नदेखिँदो ढङ्गले विभाजन आइसकेको छ। किन भन्दा बालेनको ब्याकअपमा विद्या भण्डारी छिन् अहिले, उनीहरूको भेटघाट पनि पटक पटक भइरहेछ। त्यो हुँदाखेरि ईश्वर पोखरेल र विद्या भण्डारीको ग्याङले केपी ओलीलाई हराएर बालेनलाई जिताउनलाई यसपालि चाहिँ तपाईँको चाहिँ ठुलो तयारी गर्छन् होइन। यता नेपाली कम्युनिस्ट पार्टीमा पनि अब प्रचण्डसँग पनि जनार्दनहरू छुटेर गइसक्यो भनेपछि त्यो गुटले यिनीहरूलाई भोट हाल्दैन। त्यो गुटले पनि आफ्नो जति छ मत कहाँ खन्याउँछ भन्दा नयाँ भन्नेको पुस्तामा खन्याउँछ, परिवर्तन चाहने पुस्तामा खन्याउँछ। त्यसो गर्दा अब त बालेन शाहको त्यो 48%बाट पनि मत बढेर 60तिर पुग्छ। त्यो हुँदाखेरि सबैभन्दा कम्फर्ट जोन निर्वाचनमा जित्नको निमित्त त्यो कम्फर्टेबल निर्वाचन क्षेत्र चाहिँ झापा 5 हुन्छ। त्यो ढङ्गले उनी अहिले त्यता लागेका हुन्। त्यस गर्दा यो किसिमको सेड्युल अहिले बनिरहेको छ। त्यसमाथि पनि रवि लामिछाने एउटै मञ्चमा हुने भनिसकेपछि अब कस्तो उभार आउँछ भन्नुहोस् त।
हो
यही बिचमा उनको मुद्दा पनि फिर्ता भयो।
हो
फिर्ताको अर्थ के यो होइन कि फिर्ता लिइसकेका त होइन, तर चलाउन नपर्ने भनेर आदेश गर्यो होइन, फिर्ता लिनुहोस् भनेर आदेश गर्यो होइन।
हो।
अनि अहिले हिजोबाट एउटा उत्साह आएको छ। हेर्नुहोस्, अब रवि लामिछानेलाई पनि चितवनको क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिएर जितेर आएर संसदीय अभ्यासमा पनि उनी जान पाउने भए, मन्त्री प्रधानमन्त्री हुने पनि बाटो उनलाई खुल्यो। हेर्नुहोस् है, होइन भने यो सम्पत्ति शुद्धिकरणको मुद्दा झुन्याइरहँदाखेरि के हुन्थ्यो भने उनी निर्वाचनमा जितेर त आउन पाउँथे, तर संसदीय अभ्यास उनले गर्न पाउँथेनन् होइन, त्यो अभ्यासमा उनी सहभागी हुन पाउँथेनन्। अब अहिले सबै बाटो रवि लामिछाने निमित्त पनि खुला भयो। शाहको निमित्त पनि बाटोमा भएका काँडाहरू पन्छिए, रवि लामिछानेको पनि बाटोमा भएका तगाराहरू पन्छिए। अब यो देखिसके पछाडि यिनीहरू आफू आफू बिच मनमुटाव र फुट टुटफुट, हेर्नुहोस् है। अनि रासपाको चाहिँ सबै कुरा क्लियर हुँदै आइसकेपछि यिनीहरू चाहिँ तपाईँको चाहिँ अहिले खाँबा चिथर्न थालेका हुन्। यसले कुनै पनि अर्थ राख्दैन।
तर एमाले नेताहरू त झापामा बालेन शाहले चुनाव जित्नु र त्रिशुलीमा हाम फाल्नु एउटै हो भनिराखेका छन् नि।
अब यस्तो छ, उहाँहरूले अब कसले हो के के गरेर हो थाहा छैन होइन, विभिन्न भिडियो पनि आइरहेछ अहिले, मान्छेले विभिन्न भिडियो बनाइरहेछन्। आफ्नै पार्टीको लोकप्रिय नेतालाई त्रिशुलीमा हुर्याएको त उनीहरूले हो होइन, कसले हो, कसले इनिसिएसन लिन पर्ने हो, विभिन्न व्यक्तिहरूले बोली पनि रहेछन्। तर अहिले बालेन शाहले झापामा गएर निर्वाचन लड्नु भनेको त्रिशुलीमा हाम फाल्नु होइन, भोटेकोशीमा बन्जी जम्पिङ गर्नु चाहिँ हो। बन्जी जम्पिङ गरे मान्छे त्यहाँ त डोरी हुन्छ नि, त्यो डोरी हुन्छ नि, त्यो भरोसा, त्यो भरोसा भनेको झापाको मतदाता हो। हेर्नुहोस्, त्यो भरोसा डोरी छिन्दैन। हेर्नुहोस्, बरु म त के भन्छु भन्दा बरु तिम्रो बाला बरु झापाबाट पाल्पा हुँदै डोल्पा हुँदै रोल्पातिर लय हुन्छ प्रचण्ड सँगसँगै। प्रचण्ड रुकुम चाहिँ तपाईँको चाहिँ नानीका बा रुकुम अनि तिम्रा बा चाहिँ रोल्पातिर पुर्याए हुन्छ।
बालेन शाह अब ब्याक हुँदैन हेमन्तजी।
बालेन शाह के कुराहरू हुन्छ तपाईँ? बिहा घट्ने मान्छेको नाम बालेन हुन्छ भने त बिहा घट्ने मान्छेको नाम त कुलमान घिसिङ हुन्छ नि, कहाँ बालेन हुन्छ? सहमति तोड्ने बिहा घट्ने मान्छे त कुलमान पो हुन्छ त, कहाँ बालेन हुन्छ? त्यसले गर्दा बालेन शाह कुनै पनि हालतमा बिहा गर्दैनन्। र अब एउटा कुरो चाहिँ के आइरहेछ भन्दा महोत्तरीको जनताले पनि तपाईँ यहीँ आइदिनु पर्यो भनिरहेछन् होइन। हिजो मात्रै पनि भेटघाट गरेर होइन तपाईँ त जन्मस्थानमै आएर उठ्नुपर्छ भनेर चाहिँ 40-50 जनाको सङ्ख्यामा रासोपाका चाहिँ महोत्तरी जिल्ला कमिटीका साथीहरूले त्यहाँ भनिरहेछन्। अब हेर्नुहोस्, अहिलेको यो व्यवस्था अनुसार एउटा व्यक्ति दुईवटा निर्वाचन क्षेत्रबाट उठ्न पाउँदैन। 64 सालतिर पाइन्थ्यो होइन, दुई दुईवटा निर्वाचन क्षेत्रबाट उठ्न पाइन्थ्यो संविधान सभा ताका। तर अहिले चाहिँ एउटा व्यक्ति एउटा निर्वाचन क्षेत्र हो। त्यति बेला 601 थिए, अहिले जम्मा जम्मी हुने भनेको 275 हो। त्यस कारणले गर्दाखेरि अब यो कहाँबाट उठ्ने भन्ने निर्णय गर्ने सर्वाधिकार बालेन शाहको हातमा छ, बल बालेन शाहको कोर्टमा छ। उनी काठमाडौँबाट उठे पनि उनले गोल हान्छन्, महोत्तरीबाट उठे पनि गोल हान्छन्, झापाबाट उठे भने त सबै खेलाडीलाई एक एक गोल पुग्ने गरी 11 गोल हान्छन्। त्यो परिस्थिति छ।
हजुर।
अब यसमध्ये मलाई पनि के लाग्छ भन्दा चाहिँ तपाईँको चाहिँ नभिड्नु भिडिसके पछाडि होइन, चाहिँ तपाईँको चाहिँ हिम्मतै गरिसके पछाडि होइन, किनभने अहिले बालेन शाहको त के छ भन्दा भिडिङ्गे एक बार टाइपको छ नि त होइन, एक बार चाहिँ भिड्ने हो भनिसके पछाडि हेभी वेटसँग भिड्नु त्यो उनलाई लागेको छ। त्यो हुँदाखेरि म चाहिँ झापा 5मै जानु भन्छु, यदि मेरो सुझाव मान्नुहुन्छ भने। अब उनले रात रही औराख पनि पलाउँछ, आफू जन्मेको ठाउँका स्थानीयहरूको पनि चाहिँ तपाईँको चाहिँ डिमान्ड अझै हाइली बढ्यो भने उनी महोत्तरीतिर आउन पनि सक्छन्।
तर कतिपयले बालेन शाह झापा 5मा एमाले अध्यक्षसँग लड्ने चर्चाका बीचमा बालेन शाहलाई गाह्रो पर्छ, यसले द्वन्द्व निम्ताउँछ, यो राम्रो होइन भनेको विश्लेषण पनि हामी सुन्छौँ। यसलाई कसरी हेर्नुहुन्छ हेमन्तजी?
यो तपाईँले द्वन्द्व निम्त्याउँछ भने चाहिँ के हो? मल्टिपार्टी सिस्टम भने के हो? निर्वाचन प्रणाली भने के हो?
तर आफ्नै निर्वाचन क्षेत्रमा
सुन्नु सुन्नु सुन्नु, तपाईँलाई तपाईँको माध्यमबाट बुझाउनु पर्ने भयो क्या। पहिलो कुरो हामीले डेमोक्रेसी यो मल्टिपार्टी सिस्टम मानेका छौँ र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा चाहिँ जुनसुकै क्षेत्रमा मतदाता भए पनि 77 जिल्लाको जुनसुकै भूगोलमा गएर पनि जुनसुकै निर्वाचन क्षेत्रमा गएर पनि उठ्न पाउने व्यवस्था छ। स्थानीय तह र चाहिँ तपाईँको प्रदेशमा जस्तो जहाँ मतदाता नावली छ ती गएर लड्न पर्ने होइन। मतदाता नावली कञ्चनपुरमा भए पनि मेचीमा आएर लड्न पाउँछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अहिले प्रचण्ड उनको मतदाता नावली त चितवनमा हो नि, तर उनी गोर्खा गए, कहिले सिराहा गए, कहिले किर्तिपुर आए, अहिले चाहिँ रुकुमको कुरा छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ व्यक्तिको स्वविवेक इच्छा हेर्नुहोस् होइन। यदि तपाईँ अथवा मलाई पनि कसैले चाहिँ मेरो मतदाता नावली चितवन 2-1 छ, चितवन 1मा मतदाता नावली छ, तर काठमाडौँ 4 का जनताले तपाईँ आएर उठ्नु पर्यो मलाई भनिरहेछन्, काठमाडौँ 4 का जनताले काठमाडौँ 1 काले भनिरहेछन्। त्यो मैले हिम्मत गरी नगर्ने अथवा अहिले नै राजनीतिमा हुमिने नहुने त्यो मेरो कुरा भयो, डिसिजन मैले गर्ने हो, अथवा अहिले बाहिरै बसेर सहयोग गर्ने, अथवा हाम्रो निमित्त राष्ट्रिय सभा हो, अथवा अरू पनि चाहिँ नियुक्तिहरू छन्, संवैधानिक ठाउँहरू छन् भनेर चाहिँ अहिले बाहिरै बस्नु एउटा कुरा भयो वेट एन्ड सीमा होइन भने मलाई पनि अहिले यहाँ मोबाइलमा बजेको बजै छ, तपाईँ काठमाडौँ 1बाट उठ्नुपर्छ, तपाईँ काठमाडौँ 4बाट उठ्नुपर्छ, यो दुईवटा निर्वाचन क्षेत्रमा मलाई आएको आइछ अहिले। हेर्नुहोस्, अब हामीले के गर्नुपर्छ, कसरी सहयोग गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, आर्थिक भौतिक नैतिक कति दिन कुद्नुपर्छ। कतिपयले त गाडी घोडाको समेत व्यवस्था गर्छु भनिसकेका छन्। हेर्नुहोस्, तपाईँलाई हो भने हामी 3-4वटा गाडी घोडाको व्यवस्था गरिदिन्छौँ होइन, निर्वाचनमा चाहिँ गाउँ डुल्नको निमित्त, घर घरमा जानको निमित्त, मतदातासम्म पुग्नको निमित्त, प्रचार प्रसारको निमित्त त्यो भनिरहेछौँ। तर अब त्यो त के हो भन्दा व्यक्तिको चाहिँ इच्छाको कुरा भयो नि, स्वविवेकको कुरा भयो होइन। त्यस कारणले गर्दाखेरि बालेन शाहले पनि त्यही ढङ्गले रोजे। अनि अहिले आएर यो चाहिँ के हो भन्दा तर्सनु खोज्या क्या। हेर्नुहोस् होइन, कमसेकम त्यहाँ चाहिँ तपाईँको बालेन शाह गइदिएनन् भने हाम्रो बा सुरक्षित हुन्थे भन्ने पर्या हो। तर यिनीहरू यो आत्तिएको देख्दा चाहिँ मनोवैज्ञानिक हिसाबले यिनीहरूले हारि नै सके, जो स्ट्याटस आइरहेको छ नि अहिले, यिनीहरू मनोवैज्ञानिक हिसाबले हारि पनि सके। अब मतदानकै मतगणनाबाट हराउनुको निमित्त चाहिँ बालेन त्यहाँ जानै पर्छ, बालेनले ब्यालेटबाट बालाई हराउनु पर्छ। हेर्नुहोस्, यो चाहिँ त्रिशुलीमा हाम फालेको होइन, भोटेकोशीमा चाहिँ त बन्जी जम्पिङ गरे जस्तो हो र उनी सफल भएर आउँछन्।
हजुर, हेमन्तजी, अब बालेन शाह रवि लामिछाने बीचको एकतालाई लिएर विभिन्न आरोप प्रत्यारोप छन्। त्यसो त रवि लामिछानेमाथि मुद्दा फिर्ताको विषयलाई लिएर कानुनी राज्यको हुर्मत दिने काम भयो, सरकारले अराजकतालाई लाइसेन्स बाँड्यो भनेर शङ्कर पोखरेल भन्दैछन् एमालेका नेता। बालेन शाह र रवि लामिछानेको एकतामा अर्को प्रश्न के उठेको छ भने रवि लामिछानेको मुद्दा फिर्ता भइसकेपछि के रवि लामिछानेले सहमति अनुसार नै बालेन शाहलाई प्रधानमन्त्री दिन तयार हुन्छन् त? रवि लामिछानेको सबै मुद्दा फिर्ता भयो, भोलि अन्तर्घात भएर रवि लामिछाने नै प्रधानमन्त्री बन्ने हुन् कि भन्ने शङ्काका प्रश्नहरू पनि उब्जेका छन्, कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यसमा अरू कुरा कसैलाई केही भन्नै पर्दैन, कसैले पनि नदुखेको टाउको नदुखाए हुन्छ। एमालेका नेता कार्यकर्ताहरूले काङ्ग्रेस बोलेको छैन, एमालेलाई नै टाउको दुखाइ भएको छ, खै कुनी किन हो मलाई थाहा छैन। गगन थापा नेपाली काङ्ग्रेसको सभापतिमा निर्वाचित भए एमालेलाई टाउको दुखाइ छ। बालेन शाह झापा जाने भए एमालेलाई दुखाइ छ टाउको। बालेन र रवि मिले एमालेलाई टाउको दुखाइ छ। बालेन रवि र चाहिँ कुलमान घिसिङ मिले त्यति बेला पनि एमालेलाई टाउको दुखाइ थियो। अहिले कुलमान घिसिङ निस्के, बिचरा कुलमान घिसिङ एमाले नै भनिरहेछ। त्यही त यो एमाले किन छटपटाइरहेछ, यो चाहिँ उसको पराजित मानसिकता हो, नम्बर 1। नम्बर 2, बालेन शाहले रवि लामिछानेलाई धोका दिन्छन् दिँदैनन्, यो उनले सहमति गरेरै, अङ्कलमाल गरेरै होइन, सहमति पत्रमा हस्ताक्षर गरेरै त्यो देखाइसके, त्यसमा शङ्का व्यक्त गर्नुपर्ने ठाउँ छैन। तर रवि लामिछानेले बालेन शाहलाई धोका दिँदैनन् भन्ने कुराको ग्यारेन्टी चाहिँ मैले दिन्छु। ल, कहाँ छाप लाउनु पर्ने हो होइन, कहाँ सहमति पत्र ल्याउने हो, त्यति काम चाहिँ रवि लामिछानेलाई सहमतिमा ल्याएर बालेन शाहलाई धोका नदिने बिन्दुमा ल्याउने काम चाहिँ म गरिदिन सक्छु। त्यसले गर्दा अहिले तपाईँ भन्नु न, यी नयाँ शक्तिहरूलाई एक ठाउँमा ल्याउनको निमित्त पनि चाहिँ मैले त ठुलो भूमिका खेलेँ होइन, उनलाई जेलमै गएर भेटेर होइन चाहिँ तपाईँको चाहिँ पहिला प्रस्ताव खुल्ला गर्न पर्यो भनेर प्रस्ताव खुल्ला गरेर होइन उहाँकै मुखको कुरा मैले जस्ताको तस्तै बाहिर बोलिदिएर त्यही ढङ्गले सहमति अगाडि बढाएको छ। त्यस कारणले गर्दाखेरि यी जो बाहिर बसेर चाहिँ यो अहिले विभिन्न ढङ्गले चाहिँ तपाईँको चाहिँ खेल्ने काम गरिरहेछन्, सकेसम्म यिनीहरूलाई विभाजित गर्न पाए भने हुन्थ्यो भन्ने ढङ्गले यो चाहिँ यिनीहरूको यो रोटी चाहिँ तपाईँको चाहिँ पाक्नेवाला छैन। यो एकहोरो रोटी हो, बालेन र रविको दोहोरो रोटी भइसकेको छ। त्यस कारणले गर्दाखेरि बालेनले रविलाई पनि धोका दिँदैनन्, रवि लामिछानेले बालेनलाई पनि धोका दिँदैनन्। यही सहमति अनुसार अगाडि बढेको कुरा हो। केपी ओलीले प्रचण्डलाई र प्रचण्डले केपी ओलीलाई धोका दिए जस्तो तिमीहरू बड्डाहरूको धोकेबाजको राजनीति जस्तो युवाहरूको धोकेबाजको राजनीति हुँदैन।
हजुर हेमन्तजी, अब यही बिचमा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएको छ। काङ्ग्रेसको सभापतिमा गगन थापा निर्वाचित भएका छन् र पुरानो चाहिँ त्यो ढर्राको काङ्ग्रेसभन्दा अहिले फरक खालको काङ्ग्रेस बनेको छ। त्यसो त अब काङ्ग्रेसभित्र अर्को प्रश्न के छ भने उहाँहरू आज निर्वाचन आयोग पनि जानुभएको छ, पार्टीको नाम, चुनाव चिन्ह, झन्डाको विषय छ। त्यो कुरा चाहिँ गगन थापाको पल्टामा विशेष महाधिवेशनबाट नयाँ नेतृत्वको पल्टामा त्यो चुनाव चिन्ह, पार्टीको नाम, झन्डा आउँछ कि संस्थापन पक्षकोमा आउला भन्ने मूल प्रश्न बनिराखेको छ। के देख्नु भएको छ यहाँले?
हेर्नुहोस्, पहिलो कुरो नेपाली काङ्ग्रेस ठ्याक्क दुई फगलेटा भएर फुट्यो, दुई फगलेटा भएर होइन। एउटा नेपाली काङ्ग्रेस भेज, एउटा नेपाली काङ्ग्रेस नन भेज, यसरी भनौँ क्या अहिले हामीले कुन आधिकारिकता पाउँछ थाहा छैन अहिलेसम्म त्यो भए हिसाबले। तर नेपाली काङ्ग्रेसको गगन थापा पक्षधरले नेपाली काङ्ग्रेसको विधानको 17 को 2 अनुसार विशेष महाधिवेशन माग गरेर 3 महिनापछि हेर्नुहोस् है, ठ्याक्कै मिति नै उनीहरूले जुराएर जसरी विशेष महाधिवेशन गरेर 63% भन्दा बढी होइन महाधिवेशन प्रतिनिधिहरूलाई हस्ताक्षर गराएर होइन एउटा चाहिँ कार्य समिति चयन गरे, जसको नेतृत्व सभापति अहिले गगन थापा छन्, उपाध्यक्ष अथवा उपसभापति विश्वप्रकाश शर्माहरू हुँदै चाहिँ तपाईँको महामन्त्रीमा प्रदीप पौडेलहरू आएका छन्।
हो।
यो हिसाबले हेर्ने हो भने म निर्वाचन आयोगले पनि गगन थापाहरूलाई वैधता दिने कुरामा ढुक्क छु र उनीहरू अदालत जाँदा पनि अदालतले पनि गगन थापाहरूलाई वैधता दिने कुरामा म ढुक्क छु। किन मैले यो भनिरहेको छु भन्दा पहिलो कुरो त 6 गते मनोनयन छ, 6 गते मनोनयन भयो, आज 1 गते भइसक्यो।
हो
आज गगन थापाहरू माइन्युटसहित अघिल्लो चाहिँ कार्य समिति भङ्ग गरेका कुराहरू त उनीहरूले 2 दिन अगाडि नै बुझाइसकेका रहेछ निर्वाचन आयोगमा होइन।
हो हो, पहिले हो।
त्यो गर्दा हरेक कुरामा अहिले गगन थापा पक्षधरहरू फर्स्ट भएको छन्। हेर्नुहोस् है, गगन थापा पक्षधरहरू फर्स्ट छन्, देउवाहरू सेकेन्ड भइरहेछन्। त्यो हुँदाखेरि यसको समाधान चाहिँ फास्ट ट्र्याकमा होस् भन्ने म चाहन्छु। अब निर्वाचन आयोगले दल दर्ता, दल विभाजन होइन सँग सम्बन्धित उसका चाहिँ तपाईँको ऐनहरू छन्। त्यो ऐनको चाहिँ धारा 51 अनुसार उसले अगाडि बढ्ने हो भने 2 दिनमै यो समस्याको समाधान हुन्छ फास्ट ट्र्याकबाट। र उसले दुई पक्षलाई बोलाउँछ, बोलाएर वैधानिक हिसाबले चाहिँ विशेष महाधिवेशन आयोजना गरेको कारणले गर्दा र महाधिवेशन चाहिँ प्रतिनिधिहरूले समेत 63% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर यो महाधिवेशनलाई वैधता दिएको कारणले गर्दा गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख र चार तारे झन्डा चाहिँ वैधता छ भनेर निर्वाचन आयोगले भनिदिन्छ। त्यो भनेपछि यो कुरा 2 दिनमा टुङ्गिन्छ, भोलि र पर्सिमा टुङ्गिन्छ, 2 दिनमा टुङ्गिन्छ। तर निर्वाचन आयोगले कहीँ कतै फेरि हेर्नुहोस् है, उसले पनि पुराना नेताहरू होइन, उनीहरूले नियुक्ति गरेका मान्छेहरू, यी यावत कुराहरू नातावाद यी होइन पार्टीका मान्छेहरू हामीलाई हिजो नियुक्ति गर्दाखेरि उनीहरूले चाहिँ कृपा गरेको भन्ने ढङ्गले अगाडि बढ्यो भने उनीहरू धारा 43 मा जान्छन्, 51 छोडेर 43 मा आउँछन्। 43 र 44 मा आयो भने के हुन्छ भन्दा त्यसले 15 दिनको समय माग गर्छ। हेर्नुहोस् है, 15 दिनको समय माग गर्छ अनि अर्को 10 दिन थप्न पाउँछ। हेर्नुहोस् है, उनीहरूले हामीले त्यो डकुमेन्टहरू ल्याउन सकेनौँ भनेर अर्को 10 दिन थप्न माग्न पाउँछन्। 15 10ले 25 दिन भयो। अनि 45 दिनभित्र निर्णय गर्ने भन्ने हुन्छ। त्यो निर्वाचन आयोगले 45 दिन माग्न पाउँछ निर्णय गर्नको निमित्त। 15 10ले 25, 25 र 45ले 70, के हुन्छ? 70 दिनमा त निर्वाचन सकिसकेर रिजल्ट आइसक्नु पर्ने, अर्को सरकार बनिसक्नु पर्ने। अब 6 गतेभित्र मनोनयन आइसक्न पर्छ।
मनोनयन दर्ता गर्नु हो।
तर धारा 43 र 44मा टेक्ने हो भने 70 दिनको समय लाग्छ। यो हुँदाखेरि अब निर्वाचन आयोगले धारा 51मा टेकेर 3 गतेभित्र निर्णय सुनाउँछ कि धारा 43 र 44मा टेकेर 70 दिन लगाउँछ। अझ त्यो 70 दिनमा पनि त्यो 70 दिनको कुराले नै सल्टेन, निर्वाचन आयोगको कुरा चाहिँ देउवा पक्षले मानेन भने फेरि उनीहरू अदालत जान्छन्। अदालत जाँदा अर्को 70 दिन लाउँछ, हुँदा 140 दिन जाने भयो। 140 दिन हुने बित्तिकै 30 पञ्च 150 5 महिना धकलियो। चुनाव कहिले हुने भयो? मङ्सिरमा जाने भयो। हेर्नुहोस् है, ठ्याक्कै मङ्सिरतिर पुग्ने भयो, हो 83को मङ्सिरको 4 गतेतिर पुग्ने भयो।
अर्को वर्षको मङ्सिर।
अब निर्वाचन आयोग निर्वाचनको फागुन 21 गतेको मिति हेरेर उसले कार्यतालिका बनाएर अगाडि बढिसकेका छ। हेर्नुहोस्, यो समयमा उसले फास्ट ट्र्याकको माघको 3 गते फरफारक गर्ने ढङ्गले अगाडि बढ्छ कि अथवा उसले अर्को पक्षलाई कृपा गर्ने ढङ्गले मङ्सिरमा चुनाव सार्ने गरी चाहिँ अल्झाउँछ। अझै सजिलो गरी भन्दा निर्वाचन आयोगको निर्वाचन ऐन 51 धारालाई प्रयोग गर्छ कि 43 र 44 धारा प्रयोग गर्छ, त्यो चाहिँ हेर्न बाँकी छ।
हजुर।
हेर्नुहोस्, त्यो हुँदाखेरि म अहिले पनि छाती पिटेर के भन्न सक्छु भन्दा हामी पनि कानुनको कखरा त पढेका छौँ नि। हालाकि मलाई गगन थापा व्यक्तिगत रूपमा मन नपर्ला, तर कानुनले त त्यो भन्न पाउँदिनँ नि, मैले कानुनमा जे छ त्यो भन्नुपर्छ होइन। र कानुनले के भन्छ भन्दा शेरबहादुर देउवापट्टि चाहिँ पदाधिकारी पनि अलि उमेर पुगेका छन्, कपाल फुलेका छन्, दाँत झरेका छन्, पाका छन् भनेर चाहिँ कानुनले हेर्दैन। कानुनले के हेर्छ भन्दा अल्पमत र बहुमत हेर्छ। हेर्नुहोस्, ए शेरबहादुर देउवा चाहिँ पापचपल्ट प्रधानमन्त्री भएको होइन, हामीले चाहिँ उहाँको पक्षमा निर्णय गर्नुपर्छ भन्दैन। हेर्नुहोस्, अथवा त्यहाँ कृष्ण सिटोला छन्, गणेशमानको छोरा छन्, महेन्द्रनाथ निधिको चाहिँ छोरा छ, विमलेन्द्र निधि छ होइन, डाक्टर चाहिँ तपाईँको चाहिँ महत छ, 5जना त डाक्टरै डाक्टर रहेछन्, doctor Milan Rijal, doctor Arju, doctor Mahat होइन लगायतको डाक्टरै डाक्टर छन् भनेर त्यो पनि हेर्दैन। डाक्टर शेखर, डाक्टर शशाङ्क होइन छन् नि हो।
डाक्टर सुनिल शर्मा पनि हुनुभयो।
अब उनको त चाहिँ केन्द्रीय कमिटीमा उनी छैन, उनको हिसाब आउँदैन यहाँ, त्यो भनेर उसले हेर्दैन। उसले हेर्छ के भन्दा उसले अनुहार हेर्दैन क्या, उसले सिग्नेचर हेर्छ। महाधिवेशन प्रतिनिधि हो कि होइन नाम हेर्छ, टेली गर्छ र उनीहरूको सिग्नेचर हो कि होइन शनाखत गराउँछ। अब शनाखत गराउँदाखेरि गगन थापा अथवा विशेष महाधिवेशन पक्षधरको बहुमत देख्यो भने उति बेला पनि तपाईँलाई जानकारी छ कि छैन, 2009 सालमा पनि मातृका प्रधानमन्त्री हुँदाखेरि पार्टी फुट्यो। त्यति बेला मातृकालाई वैधानिकता दिएन, वैधानिकता बीपीलाई दियो। हेर्नुहोस् है, कोइराला कोइराला बिच पार्टी फुटेको थियो। नेपाली काङ्ग्रेस यो तेस्रो पटक फुटेको हो। त्यस पछाडि 59 सालमा फुट्यो नेपाली काङ्ग्रेस। शेरबहादुर देउवा नै प्रधानमन्त्री थिए। प्रधानमन्त्री भएर उनको प्रधानमन्त्रीको त्यो तागत चलेन त्यहाँ, उनलाई पार्टी दिएन। पार्टी कसलाई दियो? गिरिजाप्रसाद कोइरालालाई दियो अदालतले, निर्वाचन आयोगले। बहुमत गिरिजाप्रसाद कोइरालातिर थियो। तर प्रधानमन्त्री को थिए? नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउवा थिए। शेरबहादुर देउवाले के गर्नु पर्यो? नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर खोल्न पर्यो। अब दुर्भाग्य भन्नुपर्छ, नेपाली काङ्ग्रेस शेरबहादुर देउवाकै पालामा दुईपटक फुट्यो, 59 र 82मा।
हो।
अब अहिले पनि जसरी 59मा शेरबहादुर देउवाले वैधानिकता पाएन र गिरिजाले वैधानिकता पायो, त्यसै गरी अहिले गगनले वैधानिकता पाउँछ, शेरबहादुरले वैधानिकता पाउँदैन। शेरबहादुर देउवाले खोल्ने भनेको नेपाली काङ्ग्रेस प्रजातान्त्रिक हो। अहिले पनि फेरि हेर्नुहोस् है, अब उनले चुनाव चिन्ह के रोज्छन् होइन, चाहिँ तपाईँको चाहिँ बुढेसकालमा अब हिँड्न सक्दैनन्, लट्ठी रोज्छन् कि बैशाखी रोज्छन् कि होइन, के रोज्छन् त्यो हेर्न बाँकी छ। तर अहिलेसम्म मेरो बुझाइमा र निर्वाचन आयोगको निर्वाचन कानुन मैले बुझेअनुसार होइन, र दलको चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको विधान मैले पढेअनुसार यहाँ दुईवटा कुरा मात्रै टेली हुन्छ। एउटा नेपाली काङ्ग्रेसको विधान हेरिन्छ, अर्को चाहिँ निर्वाचन कार्यालयको चाहिँ दल दर्ता र दल विभाजनको चाहिँ तपाईँको चाहिँ त्यो ऐन हेरिन्छ। यो दुईवटा ऐन हेर्दाखेरि चाहिँ अहिले गगन थापा पक्षधरको पल्ला भारी छ। त्यो हुँदाखेरि नेपाली काङ्ग्रेसको सभापति गगन थापा हुन्छन्। गगन थापाले नै नेतृत्व गरेको नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख हुन्छ। गगन थापाले नै नेतृत्व गरेको नेपाली काङ्ग्रेसको झन्डा चाहिँ चार तारे हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।